मामा च्यानलमा। आजको विषय वस्तु तपाईहरुसँग प्रस्तुत गर्नुभन्दा अगाडि म एउटा कुरा भन्न चाहन्छु। 22 जुनको दिन जुन एसडीएफ पार्टीले आफ्नो सम्पूर्ण क्रान्ति दिवस भनेर उहाँहरूले पालना गर्नुभयो, यस क्रान्ति सफल या असफल यसको सन्दर्भमा आज तपाईहरुसँग कुरा गर्दैछु। क्रान्ति भन्ने बित्तिकै हामीले तीनवटा विषय वस्तुलाई लिनुपर्ने हुन्छ। त्यसमा एउटा हो सामाजिक, राजनीतिक र एउटा आर्थिक। आज म तपाईहरुको अगाडि राजनीतिक र आर्थिक मुद्दालाई तपाईहरुको अगाडि राख्छु र सामाजिक एउटा ठुलो विषयवस्तु भएकोले गर्दा यसलाई म अर्को भिडियोमा तपाईहरु समक्ष आउनेछु। हामी विचार गर्न सक्छौँ यहाँनिर राजनीतिक रूपमा चाहिँ हामी कसरी चाहिँ एसडीएफ पार्टीको सम्पूर्ण क्रान्तिमा सफल हुनुभयो, असफल हुनुभयो, यस सन्दर्भमा आज तपाईहरुसँग कुरा गर्नेछु। विषयवस्तु के हो भन्दाखेरि राजनीतिक पार्टीले जसरी एसडीएफ पार्टीले आफ्नो 30औं सम्पूर्ण क्रान्ति दिवस मनाइसकेपछि यो विषय एउटा शब्द एउटा छ जुन चाहिँ सम्पूर्ण। यदि क्रान्तिको सम्पूर्ण रूपलाई हेर्ने हो भने यो अथाह सागर जस्तो एउटा क्रान्ति हो। मानव जीवनमा आइपर्ने हरेक घटना, हरेक क्षण एउटा क्रान्तिमय हुन्छ। र यहाँ आज तपाईहरुलाई म विशेष रूपमा के भन्न चाहन्छु भने क्रान्ति भनेको के हो त? क्रान्तिको अर्थ के हो? क्रान्तिको अर्थ होस् तपाईको शक्ति परिवर्तन। क्रान्तिको अर्थ हो कुनै पनि विषयवस्तुलाई, कुनै पनि कुरालाई चाहिँ उल्टो बनाउनु, त्यसलाई रिभर्स एक्सनमा लग्नु। 93मा गठन भएर 94मा जसरी इलेक्सन पछि एसडीएफ पार्टी सत्तामा आइसकेपछि कुन राजनीतिक पूर्ण रूपले परिवर्तन भयो र क्रान्ति आयो। राजनीतिमा क्रान्ति आउनु भनेको पहिला जुन चाहिँ राजनीतिक पद्धति एउटा सिद्धान्तमा देश अथवा स्टेटलाई लाँदै थियो त्यसबाट पूर्ण रूपले परिवर्तन गरेर विकास सँगसँगै क्रान्तिलाई अगाडि बढाउनु पर्ने विषयलाई चाहिँ हामीले यदि राजनीतिक शास्त्र अनुसार हेर्ने हो भने यसलाई क्रान्ति भन्न सकिन्छ। क्रान्तिको अर्थ त्यो हो। क्रान्ति भनेको वर्तमान सामाजिक संरचनाप्रतिको दृष्टिकोण र मूल्याङ्कन हो। सामाजिक संरचना, सोसल स्ट्रक्चर। सोसल स्ट्रक्चर भनेको तपाईको यहाँ धनी र गरिबको बीचको द्वन्द्व जुन चाहिँ थियो, तपाईको क्यापिटलिस्ट र तपाईको सोसलिस्टहरूको जुन चाहिँ थियो, क्यापिटलिस्ट विचारधारा राखेर समाज सुधार गर्छु भन्नु यो एउटा नाटक मात्रै हो, अरू केही हुन सक्दैन। यो मेरो भनाइ होइन, यो कार्ल मार्क्सको भनाइ हो। कार्ल मार्क्सले भन्नुहुन्छ तपाईँ क्यापिटलिस्ट धारणा लिएर पुँजीपतिहरूलाई तपाईँले सहायता गरेर चाहिँ तपाईँ कसरी समाजलाई सेवा गर्न सक्नुहुन्छ। समाजको शास्त्रको बारेमा मैले भने यो ठुलो विषयवस्तु हो र यो म कुनै दिन तपाईँहरूसँग छलफल गर्नेछु। तर सिक्किमको राजनीतिमा 30औं सम्पूर्ण क्रान्ति दिवस मनाइसक्दा पनि एसडीएफ पार्टी राजनीतिक रूपमा कहाँ रह्यो त? कमी कमजोरी कहाँ रह्यो त? यो हो एउटा राजनीतिक क्रान्तिको कुरा। यदि राजनीतिमा क्रान्तिकै कुरा गर्ने हो भने एसडीएफ पार्टी 93 देखि लगातार आएर 2019सम्म चाहिँ उहाँहरूले 5 एउटा कार्यकाल भनौँ 25 वर्षसम्म उहाँहरू सत्तामा रहिसकेपछि क्रान्ति कुन विषयमा चाहिँ क्रान्ति यस्तो खालको जबरजस्त क्रान्ति भइदियो कि सिक्किमे जनतालाई लाग्यो वाह यो हो नि क्रान्ति त। त्यो कुन क्षेत्र छ त? राजनीतिक क्षेत्रलाई मात्रै म विश्लेषण गर्नेछु। राजनीतिक क्षेत्र हुँदाहुँदै तपाईँको 93बाट आउँदा आउँदै उहाँहरूले चाहिँ 2009मा जसरी उहाँहरूले चाहिँ एउटा एब्सोल्युट मेजोरिटी 32मा 32 सिट जितिसकेपछि उहाँहरूले गर्नुभएको क्रान्तिको कुरा गर्छु म। त्यसपछि 2010 पछि उहाँहरूको क्रान्ति, राजनीतिक क्रान्तिमा के यस्तो दुर्दशा आइपर्यो कि उहाँहरू एकपछि अर्को आफ्नो विधायक, आफ्नो सिट, आफ्नो क्षेत्र, आफ्नो निर्वाचन क्षेत्र गुमाउँदै जानुभयो। के यस्तो क्रान्ति आइपुग्यो? क्रान्तिमा कहाँ विफल भयो? कहाँनिर अप्ठ्यारो आइपुग्यो? राजनीतिकलाई बुझ्न कठिन हुँदैन, तर राजनीतिक शास्त्र बुझेकाहरूलाई म आज यहाँबाट के आह्वान गर्न चाहन्छु भने तपाईहरूलाई 30औं क्रान्ति सम्पूर्ण क्रान्ति दिवस मनाइसक्दाखेरि राजनीतिक विफल किन भयो त? यदि राजनीतिक विफलको कुरा गर्ने हो भने म एसडिएफ पार्टीबाट भालसालै टुक्रिएर गएको श्री गणेश राई सरले दिनुभएको उहाँको एउटा प्रेस अन्तर्वार्तामा उहाँले दिनुभएको एउटा वक्तव्यलाई तपाईँको अगाडि राख्न चाहन्छु। यहाँ एसडिएफ पार्टीभित्र चाहिँ डेमोक्रेसी छैन। यो मेरो भनाइ होइन, यो गणेश राई सरको भनाइ हो। यदि कुनै एउटा राजनीतिक पार्टीभित्र डेमोक्रेसी छैन भने के त्यहाँ सम्पूर्ण क्रान्ति भन्न सकिन्छ? क्रान्तिलाई सम्पूर्ण रूप पाएको भन्न सकिन्छ? जहाँनिर सिएलसीको इलेक्सन हुँदैन, डब्लुएलसीको इलेक्सन हुँदैन, इएलसीको इलेक्सन हुँदैन भनेपछि तपाईँको यो कस्तो खालको राजनीतिक पूर्वाधार हो? यो कस्तो खालको आइडियोलोजीमा बेस भएको एउटा राजनीति हो? यो राजनीतिक आइडियोलोजी के हो? के कुनै पनि राजनीतिक दलको अध्यक्ष पद चाहिँ एउटा ठोस हुन्छ र? यो चाहिँ कसैले हल्लाउनै नसक्ने, यो बाहेक अरू हुँदै हुँदैन, यस्तो कहाँ क्रान्ति हुन्छ? यदि क्रान्तिको कुरा गर्नुहुन्छ, तपाईँ राजनीतिक क्रान्तिको कुरा गर्नुहुन्छ भने राजनीतिमा आमूल परिवर्तन आउनु नै राजनीतिक क्रान्ति हो। यदि एउटा कुनै राजनीतिक दललाई चाहिँ ठोस रूपमा चाहिँ एउटा तटस्थ भएर एउटा कुनै अध्यक्षले चाहिँ रुल गर्दैछ भनेपछि एक अधिकारवाद जस्तो देखिन्छ यहाँ। एक अधिकारवाद, यो मेरो भनाइ होइन, विभिन्न राजनीतिक एमएलएहरू, मिनिस्टर्सहरू जसले चाहिँ एसडिएफ पार्टीलाई छोडेर उहाँहरू बाहिर गइसकेपछि उहाँहरूले दिनुभएको वक्तव्यलाई यदि तपाईँ र मैले सामाजिक सञ्जालमा खँगाल्ने हो भने, सामाजिक सञ्जालमा भएको कुराहरूलाई हामीले निचोरेर हेर्ने हो भने यो सब कुराहरू हामी पाउँछौँ। भनेपछि 30औँ सम्पूर्ण क्रान्ति सफल या असफल तपाईँहरू आफै निर्णय गर्न सक्नुहुन्छ। यहाँनिर कुनै एउटा परिवर्तन हुँदैन, कुनै एउटा पदमा परिवर्तन हुँदैन भनिसकेपछि कसरी हुन्छ? यो त रह्यो तपाईँहरूको एउटा केन्द्रमा रहेको एउटा राजनीतिक दलको भित्रको संरचनाको मात्रै कुरा गरेको। आउँ हामी कुरा गरौँ आफ्नो गाउँ बस्तीमा। हाम्रो गाउँ बस्तीमा दुई चारजना मान्छे अत्याधिक धनी भएर गए, दुई चार मात्रै, जसको न त वजुद केही थियो, राजनीतिक पार्टीमा आयो, राजनीतिक पार्टीलाई सहयोग गर्यो, राजनीतिक पार्टीलाई नैतिक अनैतिक जुन अवस्थामा पनि उहाँहरूले सहयोग गर्यो, सहयोग गरेपछि उहाँहरू गाउँमा उहाँहरू धनी बन्दै गयो। भनेपछि यसरी एउटा पुँजीलाई कुनै एक ठाउँमा मात्रै राखिराख्नलाई के सम्पूर्ण क्रान्ति भनिन्छ? जब सम्पूर्ण जनताहरूको जीवनस्तरमा परिवर्तन आउँदैन भने यो कस्तो खालको राजनीतिक क्रान्ति सफल भएको मान्न सकिन्छ? यो विफल क्रान्ति हो। यो सफल क्रान्ति भनेको चाहिँ जनताहरू खुसी हुनुपर्छ। 2010 देखि लिएर आएर 19 सम्म जनताले किन राजनीतिक पार्टीलाई त्याग्दै गयो त? क्रान्तिमा कहाँ कमजोरी रह्यो? यस विषयमा राजनीतिक दलले किन हेर्न सकेन? एसडिएफ पार्टीको अध्यक्षले यसमा किन ध्यान दिन सकेन? एसडिएफ पार्टीको केन्द्रीय स्तरमा रहेको केन्द्रीय स्तरको नेताहरूले यस विषयलाई किन हेर्न सकेन? गाउँमा जनताहरू पिल्सेर बसेको तपाईँहरूले किन हेर्नु सक्नु भएन? तपाईँहरूले एमएलए को जिम्मा लगाइदिनु भयो, तर राजनीतिक पार्टीले यसमा कुनै किसिमको पनि हस्तक्षेप गरेन, राजनीतिक कार्यकर्ताहरूले हस्तक्षेप गरेन। अहिले आएर वर्तमान सरकार श्री पीएस गोले साहबको सरकारमा जुन किसिमको कामहरू देख्दैछौँ, यसले एउटा क्रान्ति लिएर आएको छ। म तपाईँलाई सानो उदाहरण मात्रै दिएर आजको कार्यक्रमलाई यहीँ म बिट मार्ने अनुमति चाहन्छु। त्यो के हो भन्दाखेरि गरिब जनकल्याण प्रकोष्ठ भनेर उहाँहरूले डाइरेक्ट रूपमा बिरामीहरूलाई चाहिँ आर्थिक सहयोग गर्नुभएको छ। यो हो टोटल चेन्ज भनेको, यसलाई भन्छ क्रान्ति, टोटल चेन्ज। किनकि अहिलेसम्म के हुन्थ्यो भन्दाखेरि एकदम लामो प्रोसेसबाट गइसकेपछि मात्रै कुनै ठाउँमा कसैको भनसुन लाग्यो भने कसैले भनेर, कसैले सुनेर, कोही एउटा एकदम ठुलो मान्छे, हाम्रो भाषामा भन्ने हो भने चाहिँ एकदम पैसावाल मान्छे चाहिँ माथि गएर कुनै मिनिस्टरलाई भेटेपछि त्यो बिमारीको सेङ्सन हुन्छ। 2 महिना 3 महिना त मान्छेले धाएको मैले देखेको छु। हुन्छ भन्ने बिमारी गएर हस्पिटलमा बस्ने र कैयौँ महिनासम्म चाहिँ त्यो पैसाको लागि चाहिँ मन्त्रालय धाउनु पर्ने, मिनिस्ट्री धाउनु पर्ने, यो अवस्थाबाट चाहिँ एसकेएम पार्टीले जनतालाई पूर्ण परिवर्तन दिएको छ कि यो माथि जानै नपर्ने एउटा गरिब जनकल्याण प्रकोष्ठ छ। यसको अध्यक्ष हुनुहुन्छ प्रभाकर साहब। अनि प्रभाकर सरले जुन किसिमको एउटा निष्कोट काम गर्नुभएको छ, मैले यहाँ कसैलाई बढाइ चढाइ गर्नु छैन, आँखाले जे देख्दैछु त्यही कुरा राख्दैछु। किनकि सिक्किम आमा च्यानल कसैको पक्ष पोषण गर्दैन। कसैलाई बढाइ चढाइ गर्नको लागि म मेरो इन्टरनेट समय र मेरो बौद्धिकतालाई म त्यसरी खर्च गर्दिनँ। तर मैले जे देख्दैछु, एक दिनभरि मैले यो प्रकोष्ठको बिचमा गएर घुम्ने काम गरेको छु। न त उनीहरूले मलाई चिन्थ्यो, न त म उहाँहरूलाई राम्ररी चिन्थेँ। एक दुईजनालाई म राम्ररी चिन्थेँ। पछि आएर केही समय 2 हप्ता अगाडि मात्रै मैले यसको वेबसाइटमा गएर हेर्दाखेरि प्रभाकर साहब चाहिँ यसको हुनुहुँदो रहेछ, अध्यक्ष हुनुहुँदो रहेछ, चेयरपर्सन्सहरू उहाँहरूको 7जना मेम्बर्सहरू रहेछ। सबै मेम्बर्सहरूको फोन नम्बर्सहरू छ। यो फोन नम्बर्सहरूबाट चाहिँ तपाईँले चाहिँ गर्नु सक्नुहुन्छ। अहिले एउटा सानो इन्चार्जमा गएर मलाई यसमा आवश्यकता छ। रङ्गेली बजारको मात्रै कुरा गर्छु। रङ्गेली बजार अथवा 19 20 चुजाचिन कन्स्टिट्युएन्सिजमा भएको मात्रै कुरा गर्दैछु म। मैले देखेको कुराहरू, मेरै घरको अगाडि दीर्घकालीन रोगीहरू छ भनेको लामो समयसम्म दबाई खाइराख्नुपर्ने, हस्पिटल गइराख्नुपर्ने, उहाँहरूको घरमा सरासर चेक आउँदैछ। दुई चारवटा उदाहरण म तपाईँहरूलाई दिन सक्छु। यहाँ मेरो आरिटारमा नजिकै दुई चारजना यस्तो परिवार जसको लागि भन्ने सुन्ने कोही छैन र उहाँहरूले चाहिँ मेडिकल सुविधा पाउनुभएको छ। यसलाई भन्छ सम्पूर्ण क्रान्ति। अनि जुन क्रान्तिमा चाहिँ एउटा दल हरेक 5-5 वर्षमा चाहिँ विधायकहरू घट्दै जानु, त्यहाँबाट तपाईँको 32बाट 25, 25बाट 19, 19बाट 15, 15बाट 1, के यसलाई राजनीतिक सफल भन्ने? राजनीतिमा यो ठुलो क्रान्तिमा भुल भएको यो। तपाईँहरूले क्रान्तिको नाम लिनुहुन्छ तर क्रान्ति अनुसारको काम गर्नुहुन्न। यदि कुनै पनि क्रान्तिभित्र डेमोक्रेसी छैन, त्यहाँनिर पूर्ण प्रजातन्त्र छैन भनेपछि त्यहाँ क्रान्ति बाँच्नै सक्दैन, क्रान्ति फुलन्त हुनै सक्दैन, फलवन्त बन्न सक्दैन, क्रान्ति त्यहाँ विफल भएर जान्छ। यस्तो अवस्थामा म तपाईँहरूलाई के भन्छु भने 30 वर्ष लामो सम्पूर्ण क्रान्ति भनेर नाम दिने तर क्रान्तिको पछाडि काम नहुने, हामी जस्तो साधारण जनतालाई चाहिँ हुन्छ भइहाल्छ आश्वासनमा मात्रै राख्ने यो कस्तो खालको क्रान्ति हो? यो क्रान्तिलाई म मेरो तर्फ व्यक्तिगत तर्फबाट सम्पूर्ण क्रान्ति असफल भएको म देख्दछु। हुन्छ, अर्को पालि म तपाईँहरूको अगाडि आर्थिक क्रान्तिमा एसडिएफ पार्टी सफल या विफल यो कुराहरू लिएर आउँछु र सामाजिक एउटा लामो विषय भएकोले गर्दा, ठुलो विषय भएकोले गर्दा म तपाईँहरूलाई यो अर्को एउटा भिडियोमा चाहिँ तपाईँहरूलाई धारावाहिक रूपमा लिएर आउँदछु। सिक्किम आमा च्यानल मैले भने म कसैको पक्ष पोषण गर्दिनँ। सिक्किम आमा च्यानलले जे देख्छ त्यो कुरालाई जनताको अगाडि ल्याउँछ र जनताले जहिले पनि विश्लेषण गर्ने काम गर्दछ। तपाईँहरूको लाइक, सेयर, सब्सक्राइब र तपाईँहरूको भ्यू, तपाईँहरूको रियाक्सन्स नै मेरो लागि बाँच्ने आधार हो र तपाईँहरूले गर्नुभएको लाइकलाई धन्यवाद भन्ने छु। तपाईँहरूले गरेको कमेन्टलाई आगामी विषयवस्तु बनाउनेछु। यसको लागि तपाईँहरूसँग छुट्टिनुभन्दा अगाडि म एउटा के भन्छु भन्दाखेरि क्रान्ति भनेको शक्ति परिवर्तन हो र कुनै एउटा व्यक्तिले मात्रै शक्तिलाई चाहिँ संरक्षण गरेर राख्छ, शक्तिलाई आफूमा मात्रै निहित राख्छ। यहाँ डिसेन्ट्रलाइजेसन्स भन्ने कुरै हुँदैन। बनाउँछ सानो सानो समूह, डब्लुएलसी अरे, बिएलसी अरे, के के अरे, के के अरे, सानो सानो समूहहरू बनाउँछ, तर तिनीहरूको केही अधिकार छैन, केही अधिकार छैन। एकजना एमएलएले एउटा सभामा भनेको सानो विषयलाई राखेर आजको विषयलाई यहीँ बिट मार्न चाहन्छु। त्यो के हो भन्दाखेरि भूतपूर्व एमएलए, हाम्रै क्षेत्रको एमएलएले एउटा कार्यक्रममा भन्दै हुनुहुन्थ्यो, हाम्रो कुरा त केही सुन्नुहुन्न अध्यक्षले, हाम्रो काम भनेको दुईटा हात यसरी।